नुन नुन त नुन आफूले।
ए त्यो भाइ यो यस्तो गर्नु खोइ पाँचवटा पाँचवटा राख्छु ल। उहाँ के बोल्नै नसक्ने हो?
उसको बोली आउँदैन, बोली आउँदैन, आउँदैन।
यो छुट्टै तपाईँहरूलाई दिएन भने नरिसाउनु ल।
हस् हस्, बोली आउँदैन उहाँको, हाम्रै छिमेकी हो।
उहाँको एकदम दुखी लाग्यो मलाई, अनि त्यही भएर मैले छुट्टै दिएको कि मैले।
बिहे गर्नुभएको छैन, बुढी कोही छैन उसको, ऊ एक्लै हो।
उहाँको लाइटहरू खोइ त लाइट होला। आजको रात कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँ दसैँमा भोकै नपर्नु भनेर यसरी हामी चाहिँ गरेर आएको र तपाईँहरूलाई पनि राम्रो होस्। आफ्नो अलि ज्यान जोखिम यस्तो पहिरो झरिरहेको हेर्नु न, त्यहाँ त्यस्तो झरिरहेको छ, माथि घर छ है। अब यस्तो छ, यस्तो छ। अब अलिकता यो ठाउँ नै हामीले चामलको बोरा भन्दा पनि सरकारले यो ठाउँ चाहिँ अर्कै यहाँको बस्ती छ नि, अर्कै ठाउँमा चाहिँ पुनर्स्थापना गर्नुपर्छ कि प्रत्येक वर्ष चाहिँ यहाँ मान्छेको ज्यान जोखिम छ कि भनेर भन्न चाहन्छु।
नेपालमा सरकार छ।
हामीले चाहिँ यहाँ एउटा चामल अपुग भएर हामीले चाहिँ हामीले लाइट र अब त्यस्तो नराम्रो नसोच्नु है। उहाँलाई चाहिँ चामल एक बोरा चामल पुगेन, अपुग भयो। अब उहाँ पछि पनि आउनुभयो। यसको चामल आउँछ 1800 बोरा लिन्छ चामललाई, 25 केजी चामललाई। धेरैले हो भने मलाई कल गरेर भन्नु, म भनेर पठाउँछु।
हामी फेरि पनि पहल गर्छौँ, यो ठाउँको लागि फेरि पनि पहल गर्छौँ।